विभिन्न देशमा बास गर्नुभएको हाम्रै ख्रिस्टियन जनहरू जतिले प्रभु येशू र पवित्र परमेश्वरमाथि विश्वास भरोसा गर्नुभएको छ, सबैलाई जय मसीह छ। हजुरहरूलाई यसो टाइम पास पनि हुने र बुझ्नु सजिलोको लागि पनि र मेरो भरपुरी मेरो जीवन गवाही पनि र पवित्र परमेश्वरको आत्मा, पवित्र आत्मा र प्रभु येशूको आत्माले मेरो जीवनमा के काम गर्नुभयो र उहाँले मलाई ढाँट्नु भएन। प्रभु येशूले भन्नुभएको छ वचनमा कि म तिमीलाई टुरा छोड्ने छुइनँ, म फेरि आउनेछु भन्नुभएको छ। र यो वचन लिएर म तपाईँको बिचमा फाँड्दैछु अब र बताउँदैछु, फाँड्दैछु मतलब म बताउँदैछु अब। र उहाँले हेर म चाँडै आउँदैछु, धन्य हो यो अगमवाणीको पुस्तक पालन गर्ने भन्नुभएको छ, वचन पालन गर्ने भनेको छ। र उहाँको वचन म पालन गर्दछु र उहाँलाई म प्रतिदिन देखि नै रहेको छु। प्रतिदिन कुरो कन्टिन्यू त होइन, उहाँको इच्छा अनुसारको काम गर्दै गर्दै जाँदाखेरि त्यो कुरामा प्रकट हुनुहुन्छ र यो कुराको म तपाईँलाई इलावा गर्दछु र सुनाउँदैछु र तपाईँको जीवनमा पनि त्यो प्रभावशाली त्यो कामहरू भएको होस्, येशू प्रभुको प्रेम तपाईँको जीवनमा पनि प्रकट होस् भनेर म यो काम गर्दछु। र तपाईँले जान्नु सक्नु सजिलोको लागि हुनेछ, टाइम पास पनि हुनेछ, बुझ्नु सजिलो। तपाईँ अनन्त जीवनको निम्ति तपाईँ विश्वास गर्नुभएको हो भने अनन्त जीवन भनेको हाम्रो शरीरमा त उठाएर नल्याइदिन सक्ला कि हाम्रो कतिवटा कुराले गर्दा हामीले क्षति पुग्छ। दुईवटा कुरा छ, एउटा हामीलाई मृत्यु नै देख्ने छैन भनेको छ प्रभु यीशुले यूहन्ना 8:51मा, इजकिएल पुस्तक 18:9मा। तर के गर्ने, हिजो आजको समयमा हामी कतिवटा पापमा चुकेर आएका छौँ र ग्रहण बप्तिस्मा गरेका छौँ र पनि फेरि कतिवटा कुरामा चुक्छौँ, हामी उहाँ पवित्रतामा पुग्दैन, त्यो कारण हामीले उठाउन नसक्ला जीवित है। तर मृत्युपछि त उठाउने योग्यता त हुनु पऱ्यो नि। हाम्रो यो शरीर चाहिँ जीवन चाहिँ मृत्यु भएर दफन गरिएपछि हाम्रो आत्मा चाहिँ प्रभु येशूको राज्यमा हुनेछ। र प्रभु येशू बादलको सवारीमा यो संसारको अन्त्य भएको बेलामा चाहिँ र शक्तिहरू ढकमकाउने बेलामा, मानिसहरू मूर्छा पर्ने बेलामा चाहिँ यो प्रभु येशू बादलको सवारीमा आउनुहुनेछ। त्यतिखेर उहाँले बोलाउनु हुने स्वर सुन्ने जति चाहिँ उठ्नेछ भनेको छ र प्रभु येशूसँग जानुहुनेछ भनेको छ वचनमा। त्यसको अर्थमा तपाईँ बुझ्नु कसरी बुझ्दै हुनुहुन्छ, बाइबल शास्त्र पढेर मैले चाहिँ त्यो कुराहरू बुझ्दै आएँ। र मेरै पुर्खाहरूको परमेश्वर, परमेश्वर उत्पत्ति 1:2 परमेश्वर, त्यहाँदेखि यताको परमेश्वर, अनन्तसम्मको परमेश्वर म विश्वास गरेको कुरा चाहिँ यही छ। मैले चाहिँ र मैले उहाँबाट पाएको उत्तम कुराहरू, प्रकाश र ज्योतिको कुराहरू म तपाईँको बिचमा बताउँदै जानेछु। र यो वचन छ। र अहिलेको सुरुमा चाहिँ प्रभु येशूले मलाई ढाँट्नु भएन, उहाँ म कहाँ प्रकट हुनुभयो। र तर मेरो शारीरिक आँखा मात्र होइन, उहाँ जब बादलको सवारीमा उहाँ स्वर्ग उक्लिनु भयो नि, तब पछि खुदै उहाँ आत्मा हुनुभयो। र यूहन्ना, उहाँको चेला यूहन्नालाई उहाँले प्रकाश देखाउनु भयो। यूहन्ना पहिला यूहन्ना 1:5 भनेको छ, उहाँ ज्योति हुनुहुन्छ, परमेश्वर ज्योति हुनुहुन्छ, येशू ज्योति हुनुहुन्छ, म ज्योतिको गवाही दिन्छु म भन्दै आएको छ। र प्रकाश 1:2 3 सबै उता अन्त्य सबै ज्योति प्रकाशको कुरा छ। त्यो कुराहरू तपाईँ स्वर्ग र नर्क देख्नु चाहिँ ननिदेको देखिन्छ भन्ने कुरा नगर्नुहोस् तपाईँ। र परमेश्वर आत्मा हुनुहुन्छ, उहाँ आत्मालाई हामी ननिदेको देख्दैनौँ, तर निधाएर गएपछि हामी देख्छौँ, प्रभु येशूलाई देख्छौँ, प्रभु येशूको ज्योतिलाई देख्छौँ, स्वर्गमा ज्योति देख्छौँ, नर्कमा आगो देख्छौँ। उहाँ देखाउनुहुन्छ, हाम्रो आत्मालाई लगाएर देखाउनुहुन्छ। म कठोर भएको विश्वासले मात्रै होइन, एउटा व्यभिचारमा डुब्दै गएको विश्वासले पनि देखाउँदो रहेछ। त्यहाँ सपना बताइहाल्छु म। मेरो भाइ एकजना थियो, किराँतीको छोरीसँग अलिकति डुबेको थियो, उसले विवाह गर्ने स्तरमा पहिला लसपस भएछ, अब त्यसमा प्लपमा थियो। अनि त्यो भाइले भन्यो, दाजु मैले यस्तो सपना देखेँ, यो सपना के हो भन्यो भने, के सपना देखेको भन्नु त भनेको, मैले सपनामा देखेको आकाशबाट आगो झरिरहेछ, पृथ्वीमा झरिरहेको थियो, अमेरिकामा रहेछ, अनि झरिरहेको थियो, आगोबाट चाहिँ बोल्दो रहेछ, पापी जति मर्नेछ यसरी जलाइनेछ, धर्मी जति बचाइनेछ भनेर भन्छ। आगो झर्को झर्को अमेरिका सबै सक्यो, आगो देशमा सुरु भयो भनेर भन्छ। ए भाइ ल त्यसो भने तिमी येशूमा विश्वास बप्तिस्मा गरेको होइन भनेको हो अरे। येशूको धर्मिता चिन्यौ भनेको धर्मिता चिन्यौ। र भने तिमी अहिले कुन केटीसँग लागिरहेछ भनेको किराँतीको छोरीसँग। त्यसले विश्वास गरेको छ? छैन। उनीहरूले गरेको धर्म चाहिँ बाइबल शास्त्रले के भन्छ, धर्म भनेको छ? भन्दैन। त भने तिमी त्यो छोरीसँग चाहिँ तिमी पापमा डुबेछ, व्यभिचार गर्नुको पाप होइन। उत्पत्ति 6, 7, 8, 9मा चाहिँ के भनेको छ? दोस्रो बेबिलोनको विषयमा के भनेको छ? स्वर्गबाट आगो झरेर व्यभिचारलाई नष्ट गर्यो। त्यतिखेर जमाना एउटै मात्र पाप थियो व्यभिचार।
त भनी त्यही व्यभिचारमा तिमी छौ होइन त, अनि व्यभिचारलाई त त्यो बेबिलोनमा झरेको आगोले पुरा हुनु पऱ्यो नि त। त्यस कारणले तिमीलाई चाहिँ माया गर्दैछ प्रभु येशूले कि छोरा तिमी पश्चाताप गर, छुटकारा पाऊ, पश्चाताप गर कि पापी चाहिँ मरिनेछ, मारिनेछ यसरी, धर्मी बचाइनेछ भनेको कुरा चाहिँ येशूको रगतले धोएको व्यक्तिले माया गर्नुहुन्छ उहाँले। र भनी यो चाहिँ तिम्रो जीवन परिवर्तनको लागि देखाएको सपना हो यो। र हेर नभए मर्कुस 9 अध्यायमा हेर तिमीले नरकको आगो कहिले निप्ने छैन। हो, यही कुरा तिमीले देखाएको हो। त भने अब त्यो विवाह टुटाउनु पर्छ भनेर म भन्दिनँ, अर्का छोरीसँग लभ गरेर छोड्नु हुँदैन। अब के गर्छ तिमीले विचार गर, अनि पछाडि त्यो भइसकेपछि तिमीले पश्चाताप चाहिँ गर्नुपर्छ। पश्चाताप गरेपछि तिमी धार्मिकतामा ठहरिन्छौ, आफ्नो काममा सम्हाल्छौ। र प्रकाश 1:2-3 कति पो भनेको छ, तिमी पहिला प्रेमबाट त्यागेको के अरे गिरेको छौ, अनि पश्चाताप गर अनि आफ्नो काम सम्हाल भने यो वचन देखाएर पश्चाताप गर, त्यो काम गर। अनि मैले हप्काउने वचन चाहिँ लुका 17:3 हो। आफ्नो विषयमा होसियार बस र तिम्रो भाइले अपराध गरेको हप्काऊ भनेको छ। यही कुरा मैले बताएँ र त्यो भाइले विवाह गरेर पछाडि पश्चाताप गर्नु माने, दिनभरि उपवास बसेर प्रार्थना गरेर अनि पश्चाताप गर्यो अनि राम्रो जीवन देखाएको थिएँ। त्यो भनी यस्तो कुराको अगमवाणीको कुराहरू कमजोर त विश्वासीहरूले पनि देखाउँछ छुटकाराको लागि। त्यो कुरा हामीले देखाउनु भन्नु आवश्यक छ भन्ने कुरा म बताउँछु। र तपाईँलाई बोर हुन्छ होला यो मेरो वचन मात्रै सुन्नुको लागि भनेर गीत पनि लगाएको छौँ। येशूको माया देखेर छक्कै परेँ म त, मेरो पनि गवाही त्यस्तै छ। येशूको माया देखेर छक्कै परेँ म, कस्तो कस्तो माया हो। उहाँले भनेको छ प्रकाश 2:3 म जसलाई माया गर्छु त्यसलाई म हप्काउँछु भनेको छ। उहाँले हप्काउनुहुन्छ, मलाई त हप्काउनु भएको छ। र यो कुरो लिएर पिता आफैले तिमीलाई माया गर्नुहुनेछ, यूहन्ना 16:27। यो कुरा लिएर उद्देश्य म तपाईँलाई बताउँदछु। अब मलाई ढाँट्नु भएन यसोले, म त्यो कुरो बताउँदैछु। हजुरहरूलाई तपाईँहरूलाई अगुवाजनहरू जति पनि एल्डर डिकन हुनुहुन्छ मण्डलीमा, पास्टर बाउहरू हुनुहुन्छ, तपाईँहरूलाई कमजोर बनाउनु, तपाईँलाई गिराउनु, तपाईँलाई हिंसाउनु यो मुभी बनाएको होइन। यदि तपाईँले हेर्नु नै हुन्छ र तपाईँलाई उत्साह दिनुको लागि, अझै बढी बढाइ गर्नुको लागि, तपाईँको अनन्त जीवनको बाटो तपाईँको बिटुलो हुँदैछ बिचमा भने त्यसलाई दरिलो बनाएर अनन्त जीवनमा प्रभु येशूको राज्यमा सूर्य जस्तो चम्किला हुन सकियोस् भनेर नै यो मुभी बनाएर जाँदैछौँ। र मत्ती 13:43 पढ्नुहोस् तपाईँले, धर्मीजन परमेश्वरको राज्यमा, परमेश्वर पिताको राज्यमा सूर्य जस्तो चम्किला हुनेछ भनेको छ। र तपाईँ हाम्रो पुर्खाहरूको परमेश्वरको उद्देश्य अहिले हामी पाएका छौँ, उहाँको कृपा र अनुग्रह हामीले पाउन सकेका छौँ। र यो विषयमा आजको यो वचन छ, तपाईँलाई प्रभु येशूले हामीलाई टुरा छोड्नु भएन। र हामी यहुदीहरू पनि हौँ, इजरायली पनि हौँ। तपाईँले पढ्नु सक्नुहुन्छ, यर्मिया 3:13 पढ्नुहोस्। झ्याम्म परेको रुखको मुनि हाम्रो पहिला पुर्खाहरूले के गर्दै थियो, हामीले पनि के गर्दै थियौँ? रुखको मुनि झ्याम्म परेको रुखको फेदमा के गर्दै थियौँ होला? त्यो काम गर्दै आएको थियो इजरायलीले, र हाम्रो पुर्खाहरूले पनि त्यो काम गरिरहेको छ भने हामी इजरायलीहरू पनि हो रहेछौँ र हामी यहुदीहरू पनि होला सायद। र नेपालमा अर्को परमेश्वर, इजरायलमा अर्कै परमेश्वर, नेपालमा अर्को परमेश्वर, भुटानमा अर्को परमेश्वर, अमेरिकामा अर्को परमेश्वर होइन, एउटै परमेश्वर भनेको छ येशू प्रभुले। पढ्नु सक्नुहुन्छ लुका 18:16देखि नै पढ्दै जानु, 17 18, अच्छा 17देखि होला। मैले नरम चानाको भाग विषयमा मैले अगाडि भागमा बोलेको छु। तपाईँहरू निराश नखानु होला कि तपाईँले जब खेतीबाली छ, तपाईँको धान खेती मकै खेती छ भने प्रशस्तै फल फलाउन सक्नुहुनेछ नरम चाना खानु भएन भने। चङ्गाइको शक्ति तपाईँ चाहनुहुन्छ, खोज्नुहुन्छ भने चङ्गाइको शक्ति कत्रो चाहिएको छ। त्यो कुरा छोडेर मेरो जीवनमा हर्षको बिमार निको भयो। प्रभु नपाएको घरमा 17 वर्षको छोरी पक्ला भएर ठुलो कुद्ने, जङ्गलतिर भाग्ने, एकजनाले थाम्नु नसक्ने भएको थियो। सिक्किम कोप्चीतिर सबैतिर जाति भएर नल्याउ पनि जाति नभएको झन् साह्रो अवस्थामा पुगेको व्यक्ति घरमा ल्याएको थियो। अनि मलाई फोन गरेर बोलायो, म गएँ, बाइबल लिएर गएँ। अनि गएर हेर्दाखेरि साह्रो अवस्थामा छ, बोल्दै नबोल्ने, अनुहार लुकाएर बस्ने, उठिसकेपछि कुदिहाल्ने। र मैले भने, मैले चाहिँ प्रभु येशूहरू परमेश्वरले पाएको छौँ, म जहाँ बसेर प्रार्थना गर्छु त्यहाँ उहाँले निको पार्नुहुन्छ, उहाँ चाहिँ आत्मा हुनुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ।
र भने मलाई प्रार्थना गरिदिनु पनि छोरी, म घरैभित्र निको पारेर देखाउनेछु, तपाईँको 1 रुपियाँ पैसा लाग्दैन भनेर मैले भन्दाखेरि म प्रार्थना गर्दै दिँदिनँ भने आँगनमा भनिदियो भने केही बिमारी तपाईँ निको हुनु चाहँदैन र पनि फेरि म कर त लाउँदिनँ तपाईँलाई, तपाईँको बिमारी राम्रो होस् भन्ने मात्रै मैले चाहेको हो। अब तपाईँको बिमारी फेरि अन्तै लगेर निको पार्ने तपाईँको इच्छा छ भने त ठिकै छ नि त, म मान्छु नि त, म जबर गर्दिनँ भन्दाखेरि लो किचनमा गरिदिएँ नि प्रार्थना भयो। किचनमा प्रार्थना गरिदियो, धागो पत्थर काटेर थुपारिदिएँ, तेल तोरीको तेल मागेँ, अनि मागेर प्रार्थना गरेँ, अनि टाउकोबाट लिएर खुट्टासम्म लगाऊ, कहीँ खाली नरहोस् भने तेल लाउनु दिएँ। अनि त्यहाँदेखि मैले हात हात प्रार्थना गरेँ, भोलिपल्ट यो छोरी बौला कुद्दैन, अब यो छोरी प्रभु येशूको हातमा परेको छ, उहाँमा मैले प्रार्थना गरेको छु भनेर। तर मलाई 2 दिनपछि कल गरेँ भनेको, 2 दिनपछि कल गरेन मलाई। 3 दिनमा कल गर्दाखेरि सोद्धाखेरि बिमारी त काम सम्हाल्नु भयो, काम सम्हाल्ने भयो, भात पकाउने भयो, धुलो पुटो बढार्ने भयो भनेर पो गइदियो। अहो, म जस्तोको जीवनबाट पनि परमेश्वरले शक्तिशाली काम गर्नु थाल्नु भएको छ भनेर म यति खुसीले हर्षित भएँ। अनि म गएर फेरि प्रार्थना थपिराखेर निको भयो। र चर्चमा डोराउनु चाहिँ अब 1 घन्टा चर्च टाढा हिँडेर जानु पर्थ्यो, सकिनँ मैले डोराउनु। र आउने दिनमा उसको उमेरमा सक्छ होला कि प्रभुले विश्वास गर्नु पाउनु भनेर मैले आशा राखेको छु। प्रिय हो, यही छ महत्त्वपूर्ण कुरा। अब यहाँनिर हामी यूहन्ना 14:18 हेर्नेछौँ। अब 17 हेरौँ है त के भन्नेछ यहाँ। यिनी सत्यका आत्मा हुन् जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न त चिन्छ। तिमीहरू उहाँलाई चिन्नेछौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ भनेको छ। अब लुका 5:8 हेऱ्यो भने धन्य हो शुद्ध हृदय हुनेहरू, तिमीहरूले परमेश्वरलाई देख्नेछ भनेर। शुद्ध हृदय हुनेहरूले हामी परमेश्वरलाई देख्न सक्ने उद्देश्य रहन्छ। प्रिय हो, यही छ महत्त्वपूर्ण कुरा। अब यहाँनिर भनेको छ, येशू प्रभु जब बादलको सवारीमा उहाँ उठिजानुभयो स्वर्गमा, तब उहाँले यसरी भन्नुभएको छ र उहाँ फेरि आउनुभयो आफ्नो दास अगम के अरे यूहन्नाको आत्मामा भएर उहाँले बोलिनुभयो। अनि भनेको चाहिँ मेरो आत्मालाई त्यहाँ लगेर देखायो, मेरो आत्मालाई त्यहाँ लगेर देखायो भनेर 1 2 3 देखि नै भन्दै आएको छ। र भने हाम्रो आत्मालाई प्रभु येशूको आत्माले चलाउनुहुन्छ। र जब हामीले शुद्ध बनाउँदै झाँट्ने उफ्रिने कुराबाट शुद्ध पार्दै लग्यौँ भने, र यहाँ भनेको छ प्रकाश 22:7 हेर म चाँडै आउँदैछु, यस पुस्तकको अगमबानीका वचन पालन गर्ने धन्यको हो भने। यहाँ बादलको सवारीमा भनेको छैन, बादलको सवारीमा भने मत्ती 24 भनेको छ। यो संसारको अन्त्य जब शक्ति ढकमगाउँछ नि, बिजुली चम्किँदाखेरि पल्लो छेउ र पल्लो छेउ उज्यालो पार्छ नि, हो त्यस्तै गरेर प्रभु येशूको आगमनको बेलामा चाहिँ बादलको सवारीमा आउनुहुनेछ अनि उहाँको स्वर सुन्ने जति उठाइनेछ भनेको छ। त्यसबारेमा पढ्नुहोस् तपाईँले यूहन्ना 16को, अच्छा यूहन्ना 18:37 पढ्नुहोस् तपाईँले, 35, 36, 37 पढ्नुहोस्। त्यहाँनिर भनेको छ यसैको निम्ति म जन्मेको, यसैको निम्ति म फेरि संसारमा आएको छु र जो सत्यको पक्षमा छ, सत्यको गवाही दिन म आएको छु र जो सत्यको पक्षमा छ उसले मेरो स्वर सुन्नेछ भनेको छ। येशू प्रभुको स्वर त हिजो आज म प्रार्थनामा सुनिरहेको छु र अन्त्यको दिनमा पनि हो, मृतकहरूले परमेश्वर येशू प्रभुको वचन सुन्नेछ र उहाँ बौरी उठ्नेछ, प्रभु येशूसँग जानेछ। नसुन्नेहरू चाहिँ त्यतिकै रहन्छ होला सायद। र भनेदेखि अब ज्योतिको कुरा गरौँ। परमेश्वर ज्योति हुनुहुन्छ। अब यहाँ हामी एकमा जानेछौँ। अब प्रकाश वाक्य लेख्नुहुने येशू प्रभुको दास यूहन्नाले यहाँनिर यसरी बताइएको छ। पहिलो यूहन्ना 1:5 जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र हामीलाई तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँधेरो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्दछौँ र फेरि अन्धकारमा नै हिँड्दछौँ भने त हामी झुट्टा ठहरिन्छौँ र सत्यमा चल्दैनौँ भनेको छ। र परमेश्वर ज्योति हुनुहुन्छ, येशू प्रभु ज्योति हुनुहुन्छ, उज्यालो हुनुहुन्छ। फेरि हामी अन्धकारमा हिँडडुल गर्छौँ भने हामी उहाँसँग सङ्गति हुँदैनौँ, हामी झुटो बोल्छौँ फेरि। तैपनि आज विश्वासीको जीवनले चाहिँ उज्यालो र ज्योति जान्नु र देख्नु खाँचो छ। देख्ने कसरी? तपाईँको यो शारीरिक आँखाले देख्दैन, तर अदृश्य आँखाले देख्दछ। अदृश्य आँखा भनेको के हो? आत्मिक आँखा। आत्मिक आँखा भनेको चाहिँ हामी आँखा चिम्लाएर गरेको प्रार्थनाको कारण छ। आँखा चिम्लाएर प्रार्थना गर्दा चाहिँ हामीलाई पवित्र आत्माले लगेर, हामीले आत्माले लगेर देखाउनुहुन्छ। तर तपाईँसँग फेरि अन्धकार छ, अन्धकारकै शक्ति छ भने अन्धकारले पनि लगेर देखाउँछ। फेरि उसले चाहिँ बेसी पुरानो नियमले देखाउँछ, व्यवस्था, यो प्रस्थान, उत्पत्ति, यो कुराहरू देखाउँछ। किनभने त्यहाँ त करार भङ्ग भयो भनेको छ प्रभु येशूले, के अरे अगमवक्ताले बोलेको वचन म सबै कुरो बुझ्छु, प्रार्थना गर्छु। तपाईँले पढ्नु सक्नुहुन्छ मत्ती 3 अध्यायमा यशायाह र यर्मियाले बोलेको वचन त्यहाँ पुरा भएको छ। र फेरि उता हेर्दाखेरि पुरा त्योभन्दा पुरानो चाहिँ एकदमै अन्धकार देखाउँछ कि उनीहरूको बलि मेलबलि मुबलीको कुरा थियो, त्यस्तो कुराले त्यहाँ देखाउँछ। र भनेदेखि परमेश्वर चाहिँ तर उत्पत्ति 1देखि नै परमेश्वर हो, अनन्तसम्मको परमेश्वर। परमेश्वरको अनुग्रह माथि माथि हुन्छ। अगमवक्तासँग बिच बिचमा यसरी टच हुँदै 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 गएछ, सबै इजरायललाई छोएको छैन, अगमवक्तालाई मात्रै छोएको छ, बिचबिचमा गएको छ। अनि त्यहाँ येशू प्रभुको बेलामा चाहिँ उहाँबाट माथिबाट बोम छरेको जस्तो छरिदिनु भयो पवित्र आत्मा। र फेरि 2:1-5सम्ममा पुरो भयो त्यो वचन। र त्यो चाहिँ कहाँ थियो? यो 2:28-29 त्यो वचन त्यहाँ पुरो हुन आयो। र भनेदेखि ज्योतिको गवाही हामीले दिनु नै पर्छ। यसले गर्दा येशू प्रभुले मलाई टुरा छोड्नु भएन, फेरि पनि भन्दैछु म तपाईँलाई। र यहाँनिर अब 1, 2, 3 के भनेको छ हामी हेरौँ फेरि अलिकति। यहाँनिर भनेको छ प्रकाशित वाक्य 1:1मा, अच्छा यहाँ 1:1मा येशू ख्रीष्टका प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो र उहाँले आफ्नो दूत पठाउनु हुने भएका र यो कुरा आफ्ना सेवक यूहन्नालाई प्रकट गरिदिनु भयो। अब सबै मण्डलीले जान्नु सकोस्, बुझ्नु सकोस् भनेर परमेश्वरको आत्माले चाहिँ यसरी प्रकट गर्यो कि यूहन्ना अगमवक्ताको आत्मामा, र यसरी प्रकट भएको छ र त्यो सत्यको गवाही आइरहेको छ। र यहाँ भनेको छ 8मा, अल्फा र ओमेगा म नै हुँ, परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुन आउने, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ भनेको छ। र परमेश्वरले चाहिँ भन्नुहुन्छ, गवाही दिनु चाहिँ येशू प्रभुको, त्यो गवाही मैले पनि साँची दिन्छु। र मैले पवित्र आत्मालाई तपाईँ सहित म पवित्र आत्मा पिता मलाई मात्रै देखाउनुहुन्छ, तपाईँ आफ्नो दास दासीलाई देखाउनुहुन्न। दर्शन भनेको कुराहरू प्रार्थनामा उपवासमा खालि मलाई देखाउनुहुन्छ, मैले गएर कहाँ भन्नु, मैले कहाँ भन्नु सक्नु भन्दै जाँदाखेरि आफ्नो दासलाई देखाउनु भन्दाखेरि सायद तपाईँ फाल्टै आत्मा होला भन्दै जाँदाखेरि म येशूको तर्फबाट आएको भनेको छ र येशूको गवाही म दिँदैछु भनेर भन्दैछ। त्यो वचन हो यूहन्ना 16:14-15लाई। येशू प्रभुको वचन चाहिँ के छ भने म जो सत्यमा छ त्यो मबाट लिएर उसलाई घोषणा गरिदिनु हुनेछ आत्माले भनेर भनेछ। यो कुरा लिएर हामी बिच हेर्दाखेरि त्यो कुरा छ र दरिलो पार्नको लागि यो उद्देश्य छ। र तपाईँले नडराउ यति अन्त्य र जीव, यहाँ भन्छ नडराउ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ र म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत र पातालका साँचाहरू मसित छ भनेको छ। अब मृत र पातालका साँचाहरू पनि प्रभु येशूसँगै छ, अनन्त जीवन पनि उहाँसँगै छ, नरकमा फ्याँकिदिने पनि येशू प्रभुसँगै छ। र भनेदेखि यही वचनको आधारमा म तपाईँहरूलाई बोल्दैछु प्रिय, र प्रकाश 22:7 वचनलाई लिएर म भन्दैछु। बादलको सवारीमा मात्रै आउने होइन, जब हामी ग्रहण बप्तिस्मा गरिसक्यौँ, नयाँ गरिकन जन्मिसक्यौँ, तब प्रभु येशू हाम्रो आत्मामा आउनुहुन्छ र हामीलाई देखाउनुहुन्छ। अब म सरी सरी जानेछु। प्रिय, यो लेप्चाज्यूले गाएको गीत हो, एकदमै राम्रो छ, शीतल छ। उहाँको छायामा, प्रभु येशूको छायामा एकदमै शीतल छ, काहीँ टेन्सन पर्ने कुरा छैन। रोग बिमार उहाँबाट हटाइने, निको हुने, अनन्त जीवन, शान्ति, आनन्द बहुतै छ, खुसीको कुराहरू। स्वर्गतिरको हृदय भएकोलाई चाहिँ, संसारतिरको भएकोलाई चाहिँ बहुतै टेन्सन छ। फेरि सेवामा हिँड्नुपर्छ, प्रार्थना गर्नुपर्छ, एकअर्कालाई प्रेम गर्नुपर्छ, कुरो साहस गह्रो छ र नरकको आगोमै इच्छा गऱ्यो भने। र यहाँ भनेको छ, जसरी यूहन्ना 14:17 भनेको छ, पितालाई संसारले देख्ने छैन, न त चिन्नेछ भनेको छ, चिन्नेछ भनेको छ। तर यहाँ 19मा त्यसै भनेको, अब केही समयपछि संसारले मलाई कहिल्यै देख्ने छैन, तर तिमीहरूले त मलाई देख्नेछौ र म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। अब पितालाई जसरी संसारले देख्दैन, पुत्रलाई पनि त्यसरी देख्दैन, तर तिमीहरूले त जसरी पितालाई देख्नेछ त्यसरी पुत्रलाई पनि देख्नेछ भनेको छ। र भनेदेखि उहाँ यूहन्ना 14:23 भन्नुभएको छ, जसले मलाई प्रेम गर्छ त्यसले मेरो आज्ञाहरू पालन गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी आउनेछौँ र त्यसमा बास गर्नेछौँ भनेको छ। प्रियो, मैले बोलेको वचन झुटो होला तपाईँलाई, सत्यसँगले म भनेको छु। मत्ती 5:37, मत्ती 19:19, 18, यूहन्ना 8:44, प्रेरित 5:1 देखि लिएर 12 सम्म यति वचनमा ट्याक्कै गाँठो पारेर मैले मनमा राखेको छु र म वचनसँग पनि बोल्छु, तर तपाईँको बाइबल छ, भरसँग म भनेको छु। र भने तपाईँले पढ्नुहोस्, बुझ्नुहुनेछ। र यहाँनिर हामी दियाबला सैतानलाई झुटा के अरे पिता भन्नु जानु हुँदैन। जसले ढाँट्छ उसले दियाबलाले पिता भन्छ, परमेश्वरलाई होइन। परमेश्वर जीवित हुन्छ, येशू जीवित हुन्छ, उहाँलाई भन्नुपर्छ। अनि कतिवटा कुराहरूमा चाहिँ यूहन्ना 1:1 वचनलाई 1:1 र 2, 3 वचन लिएर फाँट्दछ अर्कोजनाले पनि। र हो, वचन त सही हो, किनभने आदिमा परमेश्वर हुनुहुन्थ्यो, वचनै परमेश्वरसँग हुनुहुन्थ्यो भन्ने कुरा छ। यहाँ प्रभु येशूले बोल्नुभएको छ, अघि नै मैले पढिसकेँ कि परमेश्वर ए वचन, परमेश्वरको वचन चाहिँ बिउ हो भनेर भनेको छ। तब पनि वचनै बिउ हुनुहुन्छ र त्यो बिउ हाम्रो हृदयमा राख्छ, लेखिदिनुहुन्छ हिब्रू 8:10 म मेरो व्यवस्था तिम्रो हृदयमा लेखिदिन्छु भनेको छ। त्यो उहाँले लेखिदिनुहुन्छ। र यो कुरा छ। अब म तपाईँलाई गवाई म भरपुरी पार्दै लानेछु। मैले प्रभु येशूलाई देखेको गवाईको कुराहरू चाहिँ यो 23, 24 नम्बर 1, 25 नम्बर 2, 3 पनि पुग्न सक्छ होला, 26 नम्बर 3 पनि पुग्न सक्छ होला। तपाईँले हेर्ने प्रयास गर्नुहोस्। अब म भन्नेछु पक्कासँग गवाई। जब म प्रभु येशूको वचनमा मैले फिलिपी 3:3, 3:7 र 8 वचनलाई पुरा गरेँ, यूहन्ना 3:1लाई 1 देखि लिएर 3 सम्म म वचन पुरा गरेँ, पवित्र आत्मामा पश्चाताप गरेँ। मैले एउटा भएको भिडियो थियो, एउटा जोसको हँसाउने थियो, त्यो पनि मैले डिलिट गरेर फ्याँकिदिएँ। अनि खेर त्यहाँदेखि मैले अझ मेरो जीवनबाट के मैले खाली हुनुपर्छ मलाई देखाउनुहोस्, म तयार छु भने मैले गवाई यसो प्रार्थना गर्दै जाँदा बेलुका अनि त्यसको 2 दिन पछाडि चाहिँ के भयो, प्रभु येशू सपनामा आउनुभयो। राति 2:30 बजी राति सपनामा आउनुभयो। बाइबल खोल भन्यो, मैले बाइबल खोलेँ। अनि त्यहाँदेखि फिलिपी 3 अध्याय टोटल पढ भनेर फर्केर सक्कै जानुभयो। येशू नै फोटोमा हेरेको जस्तै येशू आयो र येशूको रूप तीन प्रकारले हामी देख्छौँ। एउटा तपाईँ हामी जस्तै शरीरमा, एउटा ज्योतिमा देख्छौँ, आकाशमा स्वर्गमा देख्दाखेरि ज्योतिमा देख्छौँ एकदमै, र हाम्रो बिचमा पनि कोही कुनै कुनै बेलामा ज्योतिमा देख्छौँ र ज्योति मात्रै पनि आएर हाम्रो बिचमा मण्डलीमा छाएको देख्छ। अनि त्यो ज्योति चाहिँ भेला भएर गएर चाहिँ येशू ख्रीष्ट बनेको देखाउँदछ। यो कुरा मैले 3 ठाउँमा देखिसकेँ र 3 रूपले उहाँलाई हामी हेर्न सक्छौँ। र भनेदेखि यो कुराको गफै म दिन्छु। 1 नम्बर भयो प्रभु येशूले देखाएको र बाइबल पढ्नु सिकायो। अनि दोस्रो रातमा चाहिँ मलाई मृत्युबाट जीवित पार्न सक्ने योगदान दिनुभयो र त्यो कुरोमा म अर्को पालिमा भनिदिउँ होला, फेरि मृत्युलाई जीवित पार्ने कुरा कसरी, पूर्णको कुरा कसरी आउँछ भन्ने। र अर्को भागमा म फेरि जाँदैछु। अनि मेरो डढालोमा म बिल्डिङमा 22 तलाबाट लड्दाखेरि मेरो मूल हड्डी क्र्याक भएको थियो। अनि आयुर्वेदिक दबाई, हर्बल दबाई सबै गरिसक्यो, निको भएन, सेकताप गऱ्यो भएन, दुखी नै रहन्थ्यो। अब हल्का दुख्ने, साह्रो त होइन, तर ढाड दुख्ने, निहुरिनु नहुने यस्तो थियो। तब पनि त्यसपछि पछाडि चाहिँ मृतले जीवित पारेको देखेको सपनादेखि पछाडिको बेलामा म ड्युटीमा थिएँ। ड्युटीमा त म ढल्केको थिएँ, ढल्केर निदाएको थिएँ। त्यतिखेर सपनामा आउनुभयो येशू। अनि सुई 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 आएर उता फर्की भने, अनि उता फर्केँ। अनि लुगा माथि सार भने, मैले लुगा सारेँ, सपनाको कुरा है, लुगा सारेँ। अनि फेरि उहाँले के गर्दैछ भने म पनि चङ्खै रहेछु। म चाहिँ सपनामा भए पनि यसो आँखा टेढो पारेर हेर्दाखेरि त हातबाट सिसी बोतलबाट हातमा तेल सार्यो, अनि यसो गरेर माऱ्यो, ल्याएर मेरो ढाडमा सक्कसँग लगाइदिएर चाहिँ अब चाहिँ तिम्रो घाउ निको भएको छ ल, दुख्दैन अब भनेर फर्किजानु भयो। अहिले म यो गवाही दिँदाखेरि मेरो आँखाबाट आँसु चुहुन खोज्छ प्रिय हो। अनि साँच्ची हो त भनेर म यसो मसाएर हेरेँ त्यतिखेर के अरे बिम्जेछु म त्यहाँदेखि चाहिँ येशू प्रभु जानुभएपछि म बिम्जेछु। बिम्जेर अनि अरे सपना यस्तो देखेँ भनेर यसो गरिहेरेको हल्का पोले जस्तो पनि लाग्दैन। अनि बिहान गएर चिसो पानी नुहाइरहेको, सधैँ मनतातो पानी नुहाउनु पर्थ्यो म, नभए चाहिँ पेट्रोल लगाएर यो हातमा पेट्रोल लाउँदा सरेर जान्थ्यो, त्यस्तै सर्थ्यो चिसो पानी गरेर दुख्न थाल्थ्यो त्यहाँदेखि। अनि चिसो पानी नुहाइहेरेको दुखेन, तातो पानी नुहाएको लगाएको दुखेन, फेरि पोलेन। ल ठिक भएछ क्या भने मजाले नुहाइधुवाइ गरेर त्यहाँदेखि विचार गरेको छैन, पिटिक्कै दुख्नु छोड्यो, त्यहाँदेखि त चट्ट निको भयो। यति म आत्माले भरिएर त्यहाँदेखि म एकदम खुसी भएँ, खुसी। त्यहाँदेखि म प्रचार गरेको गरेकै छ फेरि मैले अगाडि बढेँ नि। ट्र्याक्स चर्चबाट ट्र्याक्स ल्याउँदै कम्पनीमा बङ्गाली, बिहारी, मुस्लिम यो सबै जातिलाई अफिस सबै सबै लगेर प्रचार गरेको गरेकै छु म। फेरि दाया पनि गरिरहेको छु सबैमा। र भने 2 नम्बर भयो। 3 नम्बरमा एकजना व्यक्ति, म कामबाट छुट्टी भएर म रुममा जाँदै थिएँ। कमसेकम कामबाट छुट्टी भएर हामी 45 मिनटको बाटो जानु पर्थ्यो बसमा, गएर कम्पनी रुममा पुग्थेँ। अनि त्यो जाँदै गर्दाखेरि चाहिँ एकजना पहिले मैले प्रचार गरेको राई भाइ दाजु, उसले दिउँसो तास खेलेको रहेछ, क्रिस्चियन होइन थियो ऊ, र तास खेलेको ठाउँमा उसले मोबाइल छोडेछ। अनि त्यो मोबाइल चाहिँ राखिदेऊ न भन्नुको लागि चाहिँ त्यहाँनिर साथीहरूसँग नम्बर खोज्यो, फोन लगाइदियो भन्यो, 5-6 जनासँग भन्दा पनि कसैले त्यहाँ नम्बर भेटाएर फोन गरिदिएन। कोही ब्यालेन्स छैन भन्छ, कोही नम्बर छैन भन्छ, छैन। अनि मसँग चाहिँ थियो, मसँग पाइप लाइनमा काम गर्ने रिगर थियो। रिगर भने चाहिँ गरौँ गरौँ सामान उठाउने रिगर थियो ऊ चाहिँ, त्यो उसले फोन गर्नु खोजेको मान्छे चाहिँ। अनि मेरो पालि ठक्क फोन गरेँ। अनि फोन गरेर त्यहाँदेखि औ गीता दाजु, तपाईँले फोन लगाइदिने मान्छे भेटाउनु भएन भनेको, भेटिनँ अरे। ल त्यसो भने म दिन्छु है त तपाईँलाई। अगाडि भागमा तपाईँले मैले बताएँ अलिकति नराम्रो चाहनाको बिचमा, त्यसमा I'm sorry भन्न चाहन्छु, किनभने शक्ति नखोज्नेको लागि चाहिँ खाएर बस्दा पनि त्यति साह्रो छैन, किनभने उहाँको अनुग्रह चाहिँ प्रशस्तै हुन्छ र बिमार हुँदाखेरि एकअर्का देखाउन सक्ने दासलाई देखाउँदछ, दासीलाई देखाउँछ, अनि गएर प्रार्थना गरिदिनुपर्छ। र खाएकोलाई पनि उहाँको अनुग्रह चाहिँ छ, परमेश्वर येशू प्रभुको अनन्त जीवनको बाटो पनि छ। अब त्यहाँभन्दा उता कुरा चाहिँ म बताउन सक्दिनँ, म देखेको छुइनँ त्यो कुराहरू चाहिँ। र अब परमेश्वरको शक्ति म जान्न चाहन्छु, मेरो खेतीबालीमा प्रशस्त आशिष होस् र प्रशस्त इजरायलको जस्तो, कनान देशको जस्तो फल फलाउन सकौँ म भन्ने कुरा चाहनु छ, खोजी छ भनेदेखि चाहिँ नखाएको कुरा राम्रो है भन्नु म चाहन्छु कि उहाँको शक्तिमा प्राप्त गर्नुको लागि। र अनि जीवितै स्वर्ग उचालिनु पनि लागि पनि होला। अहिले त्यो कुरा देखाइरहेको छ मेरो जीवनमा। र म अहिले त्यही कुराहरू म थाहा पाउँदै पाउँदै म अहिले मासु मांस चाहिँ टोटलै खाएको छुइनँ र सागपात मात्रै खाएर म बस्दैछु अहिले। र उहाँको इच्छामा म भरपुरीमा छु र म गवाही दिँदैछु सत्यसँगले। र तपाईँले नखाए भने पनि, के अरे खायो भने पनि कोही बात छैन, त्यति नराम्रो देखाएको छैन। र साह्रोभन्दा साह्रो चाहिँ स्त्रीको यहाँ लाउने पो छ त, रातो कालो र रातो लाउनेमा पो छ देखाएको। त्यो कुराहरू म बताउने छु आउने भागमा। र भनेदेखि खाए मात्रमा त्यति सबैलाई साह्रो छैन, शक्ति खोज्नुको लागि मात्रै त्यो। र प्रशस्त अन्न पानीमा फल फलाउँछु भन्ने चाह्यो भने नखाएको कुरामा राम्रो हो भन्ने कुरामा तपाईँलाई म माफी चाहेर मागेर म छोडेको छु। र भनेदेखि 3 नम्बरमा भयो। अब 4 नम्बरमा जो मैले भन्दै थिएँ, त्यो व्यक्तिले जब फोन भेटाएन, अनि फोन लगाएर मैले दिएँ, अनि उसले फोन गर्यो, गरेर चाहिँ मेरो मोबाइल टिपेर राखिदिए ल, खोजेर राखिदिए भनेर उसले बातचित मार्यो। अनि त्यहाँदेखि बातमा मारिसकेपछि मेरो चाहिँ त्यतिखेर कम्पनी छोडेर म यता आउने प्रोसेसमा थिएँ। र त्यो बेलामा मैले फेसबुक के अरे यो हालेको थिइनँ, एउटा भाव के अरे पावर कार्ड भनेको हालेको थिएन।
मिनेटको 1 रुपियाँ काट्थ्यो। अब एक महिना मात्रै छ त कति काट्छ त काट्छ भनेर मैले हालेको थिइनँ। त भनेदेखि त्यही कुरा त्यहाँ भयो। अनि मैले दिएँ बोल्नु, 5-6 रुपियाँ त बोल्छ नि भनेको 3 रुपियाँ मात्रै बोलेछ। र अनि मलाई पनि ढुक्क भयो, आज मैले प्रेम देखाउन सकेँ भनेर यति खुसी आयो, मलाई खुसी आयो। अनि बेलुका गएँ, प्रभुलाई धन्यवाद दिएँ, प्रभु आज म अन्य जातिमाथि एउटा प्रेम देखाउन सकेँ मैले। उनीहरू 4-5 जनाले गरे नदिएको काम मैले फोनमा बोल्नु दिएको छु। प्रभु यो कुरा आशिष तपाईँबाट म प्राप्त गर्न सकौँ भनेको थिएँ मैले। ल राति 1:30 बजीतिर होला म सपना देखेँ, ल प्रभु येशू त सुई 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 गरेर उठ भन्यो भने अनि उठेँ। बजारमा पावर कार्ड आएको छ, 30 रुपियाँको पावर कार्ड आएको छ, गएर लगा भनेर भन्यो। अनि त्यो 30 रुपियाँको पावर कार्ड लाउँदाखेरि चाहिँ 32 पैसा मात्रै काटिन्थ्यो मिनेटमा, नलाउँदा 1 रुपियाँ काटिन्थ्यो, त्यो पावर कार्ड लाउँदा 32 पैसा मात्रै काटिन्थ्यो। अनि औ साँच्चै त्यसो भन्नुभयो, अनि फर्केर गइहाल्यो फेरि। र अनि बिहान थपक्क उठेर गएँ बजारमा गएर चाहिँ बुझ्दाखेरि त ल 30 रुपियाँको कार्ड आएको रहेछ त फेरि। ल तर मलाई मिल्ने चाहिँ छैन रहेछ, अर्को नम्बरको आएको रहेछ, बिएसएनएलको रहेछ, मसँग बुटोफोनको थिएँ। र होइन यो त मङ्गनमा पाउँछ होला फेरि, तर त्यो चाहिँ मैले अर्को अब प्रभुले आशा गरिहालौँ, मैले लगाइहालेँ, 38को लगाएँ। अनि आएँ आइतबारको दिन, त्यो थियो बिहिबारको दिन, आइतबार लगत्तै म मङ्गन बजारमा गएँ। मङ्गनमा गएर गएँ हेर्दाखेरि बोटाफोनकै रहेछ, 30 रुपियाँको पावर कार्ड रहेछ, तर मैले पहिला लगाइहालेको थिएँ। यसले गर्दा प्रभु येशूले देखाउनु भएको कुरा त मिल्छै मिल्छ, पवित्र आत्माले देखाएको कुरा मिल्छै मिल्छ, कहीँ फरक पर्दैन, तर मिलाउनु चाहिँ हामीले सक्नुपर्छ है। त भनेदेखि त्यो कुरा पुरा भयो चाहिँ त्यो पनि वचन पुरा भयो। अनि म त प्रार्थना गर्दाखेरि नि कति रोएँ कति रोएँ, मेरो आँखाबाट आँसु कति चुहुन थाल्यो, खुसीको कुरा, खुसीको आँसु बग्नु थाल्यो। त भनेदेखि त्यो कुरामा त्यति भयो, 3 चोटिसम्म देखेँ। अनि त्यहाँदेखि त्यो म कम्पनी छोडेर म यता आएँ, शिविरमा आएर म त्यहाँदेखि यताको प्रोसेसमा म पुरै सिद्धिन आँटेको थियो। प्रोसेस नेपालमा आएर म 11 महिना बसेँ। म शिविरमा बाइबल ट्रेनिङ गरेर धुमधामसँगले बसेँ, 40 दिनको ट्रेनिङ गरेर दुईचोटि गरेर। तर प्रभु यीशुले नेपालमा रहनु मैले एकचोटि पनि देखेन हौ, घाटे देखेन। के भयो प्रभु यीशु त मदेखि टाढो हुनुभएछ क्या, अब त म प्रभु यीशुलाई देख्नु छोड्यो भनेको त। भरे फेरि अर्को एउटा भैँसीमा पो परेको छ कुरा। नेपालमा आएर टन्न टन्न भैँसी खान थाल्यो, येशूले देख्नु छोड्यो। अब के भयो भैँसीको कुरा के भयो भन्नु पऱ्यो। यहाँ अमेरिकामा आएपछि त अरे बेलुका प्रार्थना गर्दा म ढिपिक्कै निदाएछ भयो, आमामामामामा भैँसी त मूल गोठको गोठ भागेको पो देखायो त। के भयो यस्तो त के हो भन्यो। किन प्रभु येशू पवित्र परमेश्वर, मैले भैँसी खाएको द्वारा चाहिँ म यो प्रभु येशूलाई म देख्न सक्दिनँ त, यदि खायो भने म देख्न सक्दिनँ होला फेरि भन्दै प्रार्थना गर्दै गएको। पछाडि चाहिँ ल एउटा कलपट थियो, अनि त्यो कलपट।